न पैसा आउँछ न के, कसको के खाना गर्नु श्रमदान। मजाले घाम तापिन्छ सुतिन्छ होइन।
त नरपिचासलाई लुट्ने, ठग्ने, झुट बोल्ने बाहेक अरू काम थाहा छैन। नेताहरू तैँबाट प्रभावित भएर होला यो देशको प्रगति पनि थोप्पै भएको छैन।
ए धतुरे हैजा, लिसन लिसन, यसो एकछिन सुतौँ कि भन्या कति हल्ला गरेको। लिसन है लिसन, यसो एकछिन सुतौँ कि भन्या कति हल्ला गरेको। बाँडे राजा यो धुर्मुसेले बनाउन लागेको रङ्गशालामा श्रमदान गर्न होइन, के कसो भइराखेको छ यहाँको काम भनेर अवलोकन गर्न झरेको। फर्का ब्याटल फर्का।
कसो अरे कसो अरे? ए त रागोको अनुहार पर्या साँडे, अझै ठुल्ठुलो कुरा गर्छस्। खुरुक्क मुन्टी काम गर्न, होइन भने त आज मेरो हातबाट मर्छस् मर्छस्।
बाँडे राजालाई काममा लगाउने सुट किनेर ल्याइदेऊ पहिला गएर नारायणघाट बजार। म बिना यो धुर्मुसेले स्टेडियम नै बनाउन नसक्ने भो, त्यसैले काम गर्छु नि त। त्यस्तै चिया खर्च जे दिनको 15,000 दिन्छस् ले।
के भनिस् रे?
ले।
तपाईँहरूको झगडा गर्ने ठाउँ हो यो?
हेर्नुहोस् त सर, यहाँ म श्रमदान गरेर बसिराखेका बेला यो जाम्नु आएर मलाई त सुताउँ पो भन्छ भने। मैले त श्रमदान गर्न आएको मान्छे, हामी सुत्नु हुँदैन काम गर्नुपर्छ भनेको छ। मलाई त यो जाम्नुले च्याप्पै समातेर हात हालिगयो भने।
होइन के रे सर?
कसले के के गर्यो मलाई सब थाहा छ। तपाईँ यो निर्माण स्थलमा छिरेदेखि सब काम लथालिङ्ग भएको छ। मैले उहाँ परबाट वाच गरिरहेको छु तपाईँलाई। तपाईँ खुरुक्क यो ठाउँ छोडेर गइहाल्नुहोस् त।
होइन सर, म यहाँ डुबोमा पानी हालेर श्रमदान गर्न थालिहाल्छु नि त। अब हेर डुबो मरेको। Get out! ए लिसन लिसन, आउट भने आउट। राम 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 राम, कति जाडो भएको होला यो। साथीहरू सबै भित्र छन्, म्यानेजरसँग ठुलो कुरा गर्ने भएको, बाहिर पो निकालिदियो। अब यस्तो राति यो जाडोमा कहाँ पो जाने होला त? ए लिसन लिसन, के हो यो?
यो हाम्रो क्याम्प हो हजुर, हामी यही रङ्गशालामा काम गर्ने कामदार हौँ।
भनेपछि मजदुर, म पनि यो रङ्गशालामा काम गर्न आएको नयाँ मजदुर हो नि। अब हामी मजदुरहरू एक हुनुपर्छ, हो कि होइन? त्यही भएर मजदुर साथीहरू, म यहाँबाट मजदुर एकता भन्छु, तपाईँहरू सबैजनाले जिन्दाबाद भन्नुपर्छ है त।
हस् सर।
ल, मजदुर एकता
म्यानेजर साहब, 7 बजिसक्यो, कोही पनि काममा आउँदैनन्। हिजो रातभरि काम गरेकोले थाकेर सबैजना सुतेछन् कि क्या हो?
खै सर।
ल।
बाट यो हाम्रो मजदुर युनियनको कार्यालय। हाम्रा जायज मागहरू पुरा नभएसम्म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा कामको हडताल। त्यही भएर हामी मजदुरहरूको एकता, मजदुर एकता,
जिन्दाबाद जिन्दाबाद,
श्रमको सम्मान गर,
सम्मान गर सम्मान गर,
अध्यक्ष पाँडेलाई पुनः काममा नियुक्ति गर,
नियुक्ति गर नियुक्ति गर,
म्यानेजर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दिनै खानामा खसीको मासु कायम गर, कायम गर, कायम गर। म्यानेजर मुर्दाबाद, मुर्दाबाद।
के हो म्यानेजर साहब, नारा जुलुस पो सुनिन्छ?
म्यानेजर खानु मुर्दाबाद, श्रमको सम्मान गर, म्यानेजर काम्नु मुर्दाबाद, खानामा 3 दिनै मासु खाना कायम गर, म्यानेजर मुर्दाबाद। अध्यक्ष पाँडेलाई पुनः काममा नियुक्ति गर,
नियुक्ति गर नियुक्ति गर।
चुप!
श्रम।
के नाटक हो यो? काममा आउनु पर्दैन?
आजदेखि हामी कोही पनि काममा आउँदैनौँ। आजदेखि हाम्रो अध्यक्षज्यूले हाम्रो जायज मागको बारेमा तपाईँसँग वार्ता गर्नुहुन्छ। अब हाम्रो मजदुरी युनियनको निर्वाचन हुन्छ, त्यसपछि हामी काम गर्ने कि नगर्ने थाहा हुन्छ।
ठिक छ, राम्रो निर्णय गर्नुभएछ यहाँहरूले। देश विदेशबाट सहयोगी महानुभावहरूले गरेको सहयोगले दुःख सुख एउटा राष्ट्रिय गौरवको परियोजना रङ्गशाला बनाउँदैछु। अब यहाँ पनि राजनीति घुसाउनु भयो तपाईँहरूले। राजनीतिको कारणले ठुला ठुला विकासका परियोजनाहरू कसरी रोकिएका छन् यहाँहरूलाई थाहा नै होला। हेर्नुहोस्, यो देशमा राजनीति धेरै भयो। अब पनि चक्का जाम, धरना, जुलुस, नेपाल बन्द गर्दै हिँड्ने भने विकास चाहिँ कहिले हुन्छ? ठिकै छ, तपाईँहरू काम नगर्ने भए जान सक्नुहुन्छ। म्यानेजर साहब, उहाँहरू सबैको हिसाब किताब गरेर हाजिरा दिनुहोस्।
धुर्मुस बाबु, अब हामीबाट के कसो सानोतिनो गल्ती कमजोरीहरू भयो होलान्। अब हामीले सकेको जति जानेको जति श्रमदान पनि गरेकै छौँ र अब यो रङ्गशाला बनाउन केही सहयोग होस् भनेर हामीले अलिकति पैसा पनि ल्याएका छौँ। अब हामी जान्छौँ, यो सहयोग लिनुहोस्।
धुर्मुस दाई, हामीलाई माफ गरिदिनुहोस्, किनकि बिचमा पाँडे बुढो छिरेर हामीलाई भट्काएको। हामीलाई महसुस भयो यस्तो पवित्र मनले काम गरेको ठाउँमा राजनीति सुहाउँदैन। जबसम्म यो रङ्गशाला बनिसक्दैन धुर्मुस दाई, तबसम्म तपाईँले यो हाम्रो साथ कहिल्यै टुट्दैन। आजबाट हामीले एउटा निर्णय गरेको छौँ धुर्मुस दाई, हामीले पाएको ज्यालाबाट सबैको 500-500 रुपियाँ कटाएर यही रङ्गशालामा सहयोग गर्छौँ। दाई लिनुहोस् यो पैसा।
मलाई तिमीहरूको पैसा चाहिँदैन मुरारी, म श्रमिकको सम्मान गर्ने मान्छे हुँ। तिमीहरूको साथ भए मात्रै पुग्छ।
समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको।